यी दृश्य काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न स्थानहरूमा रहेका मोटरसाइकल वर्कसप तथा रिकन्डिसन हाउसहरूका हुन्। महानगर क्षेत्रभित्र ठूलो संख्यामा रहेका यस्ता व्यवसायीहरूले आफ्नो व्यवसाय त सफल पारेका छन् नै, तर त्यसबाट सहरलाई कुरूप बनाउने मात्र होइन, पैदल यात्रुहरूलाई सास्ती दिने काम पनि उत्तिकै गरेको देखिन्छ। यस प्रकारका वर्कसपहरू महानगरका विभिन्न मुख्य चोकहरूमा एउटा सानो कोठा भाडामा लिएर सञ्चालन गरिएको पाइयो। सवारी साधनको संख्या दिन प्रतिदिन वृद्धि भइरहेका कारण पनि दैनिक जसो करिब 20 देखि 40 वटासम्म मोटरसाइकल मर्मतका निम्ति आउने गरेको मोटरसाइकल वर्कसप सञ्चालकहरूको भनाइरहेको छ। वर्कसप सञ्चालन गर्नका लागि भाडामा लिएको कोठा निकै सानो हुने भएकाले पनि मोटरसाइकल मर्मतका लागि निर्धक्क भएर सडक तथा पेटीको प्रयोग गरेको पाइन्छ। महानगरपालिका क्षेत्रभित्र सञ्चालन भइरहेका यस्ता व्यवसायका कारण सबैभन्दा बढी मारमा पैदल यात्रु पर्ने गरेका छन् भने निश्चित मापदण्ड बन्न नसकेका कारण वर्कसपबाट निस्कने ध्वनि प्रदूषणले स्थानीयवासीहरूलाई समेत प्रभावित बनाइरहेको स्थानीयहरूको भनाइरहेको छ।
कहिलेकाहीँ एकदम अपरझटमा गाडी निकाल्दाखेरि आवतजातमा समेत अवरोध हुन्छ होइन। कहिले हिँडडुल गर्नलाई समेत बाइकले अगाडि बनाएको ठाउँमा कब्जा गरिराखेको हुन्छ, त्यहाँ समेत अलिक गाह्रो भइराखेको छ होइन। अब कस्तो छ भने कुनै इमर्जेन्सी पर्यो, हस्पिटल जानु पर्यो, कहीँ जानु पर्यो भने पनि त्यहाँ हामीले एकदमै समयसम्म लामो समय रोकिनु पर्दो रहेछ।
मोटरसाइकल बनाउँदाखेरि सबै यताउता राख्यो, बाटो नै जाम गरिदिन्छ, दुःख छ। यता गर्दाखेरि मान्दैन, कहिले झगडा गर्न आउँछ।
बाटोमा बाइक बनाउनु हुन्छ होइन, बाटो बाइकमा बनाउँदाखेरि आउँदा जाँदाखेरि पानी सानी सर्भिसिङ गर्दाखेरि हिलो उफ्रिन्छ, कालो सालो पर्छ, बाटोमा मोबिलहरू पोखिरहेको हुन्छ, मान्छे चिप्लिन सक्छ, लड्न सक्छ।
ठेगानमा पार्किङ गर्नु पर्यो, नागरिक सचेत हुनु पर्यो।
जिम्मेवार त अवश्य हुन्छ, तर नागरिकलाई कसले टेर्छ र, कसैले मान्छ र? हामीले त्यहाँ भन्यो भने उसैले पिट्ला जस्तो गर्छ बाटोमा।
नागरिकको कुनै भ्यालु नै छैन, कुनै मतलबै छैन। बाटो छेकेर राखेको हुन्छ, साइड लागेर हिँड्नुपर्ने हुन्छ।
पेटी सडक भनेको हामी पैदल यात्रीलाई बनाएको हो। यहाँ अब पसलमा सबै बाइकहरू पुऱ्याउने मात्रै नभएर अब पसल राखेको छ भने बाटैसम्म लिएर राखिदिन्छ, ऊ त अब गाडी हिँड्छ, मान्छे कहाँबाट हिँड्ने?
बाटोमा गाडी राखेर अब मान्छेलाई हिँड्न मिल्दैन, एक्सिडेन्ट हुने सम्भावना हुन्छ मान्छेहरूको होइन। व्यापारीहरूलाई पनि सामान किन्न जानुको लागि पनि अहिले असुविधा पारेको हुन्छ। त्यसले गर्दाखेरि सल्लाह सुझाव लिएर अनि एउटा व्यवस्था गरिदिनु राम्रो।
मोटरसाइकल बनाउने क्रममा त्यसबाट निस्किएको धुवाका कणहरूका कारण मानवीय स्वास्थ्यमा त प्रभाव परेको छ नै, त्यस्तो अवस्थाबाट उत्पादित धुवाका कणहरूका कारण वातावरण प्रदूषणमा समेत मलजल थप्ने कार्य भएको छ। पैदल यात्रुहरूले सडकपेटीमा निर्धक्क हिँड्न पाउनुपर्छ, तर महानगर क्षेत्रका अधिकांश फुटपाथ यस्ता वर्कसप तथा मोटरसाइकल मर्मत केन्द्रहरूले ओगटिरहेका छन्। मोटरसाइकल वर्कसपहरूले मनोमानी ढङ्गले सडकपेटी अतिक्रमण गरेकै कारण पैदल यात्रुहरू सडकबाटै हिँड्नुपर्ने बाध्यता देखिन्छ। जसका कारण दुर्घटनाको जोखिम पनि उत्तिकै बढ्दै गइरहेको छ। महानगर क्षेत्रमा निकै संख्यामा रहेका मोटरसाइकल वर्कसपहरूको संख्या कति छ भन्ने कुराको तथ्याङ्क कतै पनि पाइँदैन। यस्ता व्यवसायहरूलाई व्यवस्थित बनाउनका लागि काठमाडौँ महानगरपालिका यसको तथ्याङ्क सङ्कलन गरी व्यवस्थापन गर्ने पक्षमा लागि परेको छ। महानगरपालिकाले समय समयमा अनुगमन समेत गर्ने गरेको र अनुगमनका क्रममा कतिपय वर्कसपहरू कारबाहीमा समेत पर्ने गरेको महानगरपालिकाको भनाइरहेको छ। महानगरपालिकाका अनुसार पछिल्लो पटक 2075 साल वैशाख 5 गते महानगरपालिका क्षेत्र अन्तर्गत चाबहिल, तिनकुने, माइतीघर, कालीमाटी, कलङ्की लगायतका स्थानहरूमा रहेका मोटरसाइकल वर्कसपहरूको अनुगमन गरिएको थियो, जसबाट विश्वकर्मा मोटरसाइकल वर्कसप कालीमाटी लगायतका अन्य विभिन्न वर्कसपहरूलाई कारबाही गरिएको महानगरपालिकाको भनाइरहेको छ।
अहिले हामीले यो वर्कसपले अत्याधिक मात्रामा फ्युलहरू बाटोमा खन्याउने, पेटीमा खन्याउने, जसले गर्दा सर्वसाधारण लगायत सवारी साधनहरू चिप्लिएर लड्ने गरेको हामीले पायौँ। यो कारबाहीको दायरामा यो अहिले तीव्र रूपले अगाडि बढेको छ।
मोटरसाइकल मर्मत गर्दा त्यसबाट निस्कने र काम नलाग्ने मोबिल सडक पेटीमै फाल्ने गरेको पाइन्छ, जसका कारण सडक पेटीको स्वरूप नै बिगार्ने गरेको छ। त्यति मात्र होइन, सडक पेटीमै जथाभावी रूपमा खन्याइएको मोबिल लगायतका वस्तुमा चिप्लिएर कतिपय पैदल यात्रुहरू लड्ने समेत भएको हुँदा मोटरसाइकल वर्कसपकै कारण दुर्घटनाको जोखिम बढेको छ। मोटरसाइकल वर्कसप सञ्चालन गर्नका निम्ति धेरै जमिनको आवश्यकता पर्छ। त्यसैले यस्ता व्यवसाय सञ्चालन गर्न प्रशस्त जमिन भएको स्थानका साथै केही भित्री भूभागहरूमा सञ्चालन गर्न आवश्यक छ। तर यस सम्बन्धी कुनै मापदण्ड बन्न नसक्दा महानगरपालिकाको क्लिन the city अभियानलाई समेत अप्रत्यक्ष प्रभाव पारिरहेको छ।
उहाँहरूले आफ्नो व्यवस्था आफै गर्ने हो। कस्तो ठाउँमा उपयुक्त हुन्छ भन्ने कुरा उहाँहरूले अलिकति ल्यान्ड अलिकति उहाँहरूलाई आवश्यक बढी पर्छ। जस्तै अब एउटा सटर लिनुभएको हुन्छ उहाँहरूले, उहाँहरूका सवारी साधन थुप्रै हुन्छन्, मेन्टेनेन्समा आउने सवारी साधन धेरैको सङ्ख्यामा हुन्छन्। ती सङ्ख्यामा धेरै सङ्ख्यामा रहेका सवारी साधनहरू उहाँहरूले बाटोमा राखेको पाइयो। उहाँहरूलाई यहाँहरूको जग्गा जति फ्री छ त्यति ठाउँमा गर्नुहोस्, त्यो बाहेकका सार्वजनिक स्थानहरू प्रयोग नगर्नुहोस् भनेर हामीले अहिले तीव्र रूपमा यो प्रक्रिया अगाडि बढाएका छौँ।
आफ्नो ठाउँ स्वच्छ सफा राख्ने पहिलो कर्तव्य सोही स्थानका नागरिकको हो। यस प्रकारका व्यवसायका कारण सडक पेटीको दुरुपयोग मात्र भएको होइन, सहरी सुन्दरतामाथि नै प्रश्न उठ्ने गरेको छ। सहरी सौन्दर्यताका लागि सरकारी निकायको मुख ताक्ने मात्र भन्दा पनि नागरिक स्तरबाटै सचेतना जगाउनु उत्तिकै आवश्यक रहेको छ। सहरी विकास र सौन्दर्यताका लागि सरकारवाला निकायहरूबीच समन्वय हुन सके फलदायी हुन सक्छ।